समादरणीय श्रोतृवृन्द नमस्कार, ओम नमः शिवाय। संसारमा यो जीवले जन्म लिएर आइसके पछाडि कर्म नगरिकन रहनै सक्दैन र कर्म गर्दै जाँदाखेरि जानी जानी या अन्जानमा पनि कुनै न कुनै पाप कर्म हामीबाट भइहाल्छ। गीतामा भगवान श्रीकृष्ण त यहाँसम्म भन्नुहुन्छ अर्जुनलाई, कर्म नगरिकन कोही जीव रहनै सक्दैन। हे अर्जुन, पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन श्वसन प्रलपन। बडा सुन्दर यो गीताको जो श्लोक छ। पश्यन् हेर्नु पनि कर्म हो, शृण्वन् सुन्नु पनि कर्म हो, भोजन गर्नु पनि कर्म हो, यहाँसम्म कि यी आँखाका झिम जो परेला छन्, यो झिमझिम गर्दैछन्, यो पनि कर्म हो। रसनाको पनि कर्म छ, यहाँ ओठको पनि कर्म छ, यहाँ नाकको पनि कर्म छ, यहाँ आँखाको पनि कर्म छ, यी हाम्रा समस्त इन्द्रियको पनि आफ्नो आफ्नो कार्य छ। त कर्म नगरिकन कुनै जीव रहनै सक्दैन। अत्यन्तै विद्वान आद्य गुरु शंकराचार्य कुनै दिन घुम्दै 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 बनारस काशीमा पुग्नुभएछ। भगवान भोलेको दर्शन गर्दै हुनुहुन्थ्यो। दर्शन गर्दै गर्दा शङ्कराचार्यका आँखामा अश्रुबिन्द उपस्थित भए, रुन लाग्नुभयो र उहाँले भगवान भोलेनाथसँग प्रार्थना गर्दै भन्नुभयो, मैले जीवनमा तीनवटा अपराध गरेँ र त्यो अपराधको प्रायश्चित हुन्छ हुँदैन यो मलाई पनि थाहा छैन। त्यसले गर्दा मबाट पनि जीवनमा तीनवटा अत्यन्तै महान अपराध भए भनेर शङ्कराचार्यले भगवान शिवको प्रार्थना गर्नुभएको जो बडा सुन्दर यो प्रसङ्ग रहेको छ। अवश्यमै हाम्रो जीवनमा पनि काम लाग्नेछ। र यहाँ स्वामी शङ्कराचार्यले सबैभन्दा पहिले भगवान भोलेसँग प्रार्थना गर्दै भन्नु, मलाई क्षमा गर्नुहोस् कि मैले जीवनमा तीनवटा पाप कर्म गरेको छु। पहिलो पाप के हो त भनेर भन्दा, तपाईँ जो वाणीदेखि परे हुनुहुन्छ, ईश्वर जो वाणीदेखि परे छ, अनिर्वचनीय छ, अवर्णनीय छ, वर्णन गर्न जसलाई हामी सक्दैनौँ, यस्तो जान्दा जान्दै पनि मैले तपाईँको रूप, तपाईँको गुण, तपाईँको कर्मको बारेमा शिष्यलाई वर्णन गरेँ। यो मेरो पहिलो पाप भयो, पहिलो भुल भयो भन्नुहुन्छ शंकराचार्य स्वामी। र भन्नुहुन्छ दोस्रो पाप मबाट के भयो त भनेर भन्दा, ईश्वर सर्वत्र समान रूपले विद्यमान तत्त्व हो। ईश्वर सर्वत्र हुँदा हुँदै पनि मैले तपाईँको दर्शन गर्नको लागि काशी आएँ। काशी विश्वनाथसम्म म, यद्यपि तपाईँ सर्वत्र हुनुहुन्छ, फेरि पनि म यहाँसम्म आएँ। यो मेरो दोस्रो अपराध हो, दोस्रो गल्ती मबाट भयो हे भोलेनाथ भनेर स्वामी शंकराचार्य क्षमा याचना गर्नुहुन्छ। र तेस्रो पाप मबाट के भयो त भनेर भन्दा, हाम्रा जति पनि शास्त्रहरू छन्, वेद पुराण इतिहास, यी दर्शन मीमांसा आदि गरेका जति पनि हाम्रा धर्म ग्रन्थ शास्त्रहरू छन्, सबैतिर तपाईँको चर्चा छ। ईश्वर सर्वत्र हुनुहुन्छ, ईश्वर सबैको आत्मामा विद्यमान हुनुहुन्छ, अथवा जीवात्मा र परमात्मा कुनै पनि भेद छैन। यो जान्दा जान्दै पनि आज म तपाईँको सामु उभिएको छु र म तपाईँको अगाडि आएको छु र प्रार्थना गर्दैछु। मानौ कि तपाईँ अलग अलग हो र मैले अनेक प्रकारका जो तपाईँका सगुण स्वरूपहरू छन् यिनीहरूलाई छोड्दै छोड्दै तपाईँ भएको ठाउँसम्म म आइपुगेँ। त्यसले गर्दा मबाट यी तीन प्रकारको जो पाप भयो, पहिलो के हो त भनेर भन्दा एक थरी कुरा सोच्ने खालको, दोस्रो एक थरी बताउने, सोच्ने एउटा, बताउने एउटा, र कार्य बेग्लै गर्ने, यो तीन प्रकारको मबाट पाप भयो भनेर शङ्कराचार्यले भगवान शिवको पनि स्तुति गर्नुभएको छ। भगवान शिवसँग क्षमा माग्नु भएको छ। भगवान शंकराचार्य भन्नुहुन्छ, तपाईँ सर्वत्र समान हुनुहुन्छ भन्दा हुँदा हुँदै पनि तपाईँको मैले अनेक प्रकारका स्तोत्रहरू रचना गरेँ, त्यसमा तपाईँका गुण, तपाईँका कर्म, तपाईँका लीलाको व्याख्या गरेँ। यद्यपि तपाईँ निर्गुण, निराकार, निर्लेप, अजर, अमर, अविनाशी, मृत्युञ्जय हुनुहुन्छ, तसर्थ मलाई क्षमा दिनुहोस् भनेर शङ्कराचार्यले भगवान शिवसँग जो क्षमा प्रार्थना पनि गर्नुभएको प्रसङ्ग रहेको छ। अब यद्यपि अद्वैतवादी अथवा अद्वैत पक्षधर स्वामी शङ्कराचार्यले अन्तमा अन्तिम जीवनको अन्तिम घडीमा भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते भनेर जो आरती पनि दिनुभएको छ र ईश्वरको चिन्तन गर्नको लागि मनुष्य मात्रलाई प्रेरणा पनि दिनुभएको यो सुन्दर प्रसङ्ग मैले तपाईँहरूको समक्ष राखेँ। अवश्यमेव यो प्रसङ्ग तपाईँहरूले सुन्नुभएको थिएन होला, आनन्द लिनुहोस् भन्दै यो भिडियो पुरै सुन्नुहोला र लाइक कमेन्ट सब्सक्राइब गर्न।